नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। इन्डिजिनस टेलिभिजनले यो 23औं विश्व आदिवासी दिवसको अवसरमा विशेष छलफल र बहस गर्दै आइरहेका छौँ। नेपाल लगायत विश्वका विभिन्न मुलुकमा रहेका आदिवासी जनजातिहरूले अगस्त 9 तारिकलाई विश्व आदिवासी दिवसको रूपमा मनाउने क्रम पनि अहिले जारी रहेको छ। यसपालि नेपालका आदिवासी जनजातिहरूले पनि 23औं विश्व आदिवासी दिवस एक सातादेखि विभिन्न किसिमका कार्यक्रमको आयोजना गर्दै मनाइरहेको अवस्था छ। यसै सन्दर्भमा विशेषतः नेपाल आदिवासी जनजाति महासङ्घको नेतृत्वमा देशव्यापी रूपमा विभिन्न शीर्षकमा छलफल बहस जारी रहेको छ र आज विशेष दिन अगस्त 9 तारिक यसै सन्दर्भमा नेपाल आदिवासी जनजाति महासङ्घले आज बिहानदेखि नै विभिन्न खालका कार्यक्रमको तयारीमा जुटिरहेको खबर हामीलाई पनि प्राप्त भएको छ। यसै विषयमा छलफलको लागि नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष गोविन्द छन्त्याललाई आजको कार्यक्रममा हामीले आमन्त्रण गरेका छौँ। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। गोविन्दजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपाल आदिवासी जनजाति महासङ्घ अथवा यहाँहरूको नेतृत्वमा साताव्यापी रूपमा यो 23औं विश्व आदिवासी दिवसको अवसरमा विभिन्न कार्यक्रम गर्दै आउनुभएको छ। महिला महासङ्घ, युवा महासङ्घ लगायत विद्यार्थी महासङ्घ जो तपाईँहरूसँग आबद्ध अथवा नजिक छन्, ती सङ्गठनहरूसँग विभिन्न छलफल गर्ने क्रममा आज अगस्त 9 तारिक तपाईँहरूको नेतृत्वमा आज विशेष कार्यक्रम काठमाडौँमा गर्दै हुनुहुन्छ भन्ने खबर छ। आज कति बजे कहाँ के के कार्यक्रम हुन्छ यो विषयमा जानकारी दिनुहोस् न।
सबभन्दा पहिला नेपालका आदिवासी जनजातिहरूले जो आफ्नो मुद्दाहरू, जो पहिचान र अधिकारसँग सम्बन्धित मुद्दाहरू उठाएर लामो समयदेखि राज्यका विरुद्धमा सङ्घर्ष गर्दै आइरहेके, त्यसै सन्दर्भमा हामीले संयुक्त राष्ट्रसङ्घले सन् 1993 देखि संसारभरका आदिवासी जनजातिहरूका पहिचान र अधिकारका सवालहरूसँग जोडेर अगस्त 9लाई चाहिँ प्रत्येक वर्ष चाहिँ विश्व आदिवासी दिवसको रूपमा मनाउने निर्णय गर्यो। त्यो मुताबिक त्यस चरण पहिलो 1994 देखि 2004 सम्म पहिलो आदिवासी दिवस घोषणा गर्यो संयुक्त राष्ट्रसङ्घले। त्यसपछि 2004 देखि 2014 सम्म दोस्रो आदिवासी दिवस दशकको घोषणा गर्यो। त्यसपछि अहिले हामी 2017मा छौँ र यो हामी 23औं संस्करण हामी मनाइरहेका छौँ। यस सन्दर्भमा चाहिँ नेपालका आदिवासी जनजातिहरूले चाहिँ विविध कार्यक्रम गरेर आदिवासी जनजातिसँग जोडिएका विभिन्न राजनीतिक, भाषिक, सांस्कृतिक लगायतका विषयवस्तुहरू जोडेर नेपाल आदिवासी जनजाति महासङ्घ, जो नेपालको आदिवासी जनजाति महासङ्घको नेतृत्व, नेपालको आदिवासी जनजाति आन्दोलनको नेतृत्व गर्छ, यसले विभिन्न कार्यक्रमहरू गरेर मनाइरहेको यो चाहिँ स्पष्ट छ। त्योसँग जोडेर आज अगस्तको 9मा चाहिँ हामीले विशेष गरिकन आदिवासी जनजाति महासङ्घको नेतृत्वमा र योसँग सम्बद्ध विभिन्न आदिवासी जनजातीय सदस्य सङ्गठनहरू छन्, सम्बन्धन संस्थाहरू छन्, महिला, युवा, विद्यार्थी, पत्रकार, वकिल, शारीरिक रूपले अपाङ्गता भएका लगायतहरू छन्। यिनीहरूको सम्पूर्ण रूपमा चाहिँ हामीले मूल समारोह चाहिँ हामी राष्ट्रिय सभागृहमा चाहिँ हामी आयोजना गर्न गइरहेका छौँ र यो देशका कार्यकारी प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाजी समेत त्यो कार्यक्रममा उपस्थित हुँदै हुनुहुन्छ। लगायत अन्य विभिन्न राज्यका विभिन्न अङ्गमा रहेका उच्च पदस्थ व्यक्तित्वज्यूहरू कार्यक्रममा सरिक हुनेछ। नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व पदाधिकारीज्यूहरू, पूर्व प्रमुखहरू, संस्थापनदेखिका समयदेखिका र आदिवासी विज्ञहरू, विभिन्न सङ्घ संस्थाका आदिवासी जनजाति सङ्घ संस्थाका नेता तथा नेतृत्वहरू त्यहाँ उपस्थित हुनुहुनेछ। र त्यससँगै भृकुटी मण्डपबाट हामी चाहिँ ठिक 12 बजे चाहिँ हामी बृहत चाहिँ आदिवासी जनजातिका विभिन्न वेशभूषासहित हिमालदेखि तल तराई मधेससम्म, पूर्वदेखि पश्चिमसम्मका सबै आदिवासीहरूको सांस्कृतिक झाँकी चाहिँ हामी प्रस्तुत गर्दै प्रदर्शनी गर्न गइरहेका छौँ। त्यो र्याली हुनेछ र त्यसमा हामी चाहिँ आदिवासीका जनजातिका पहिचान र अधिकारसँग सम्बन्धित नाराहरू हुनेछन् र त्यो लगाएर हामी सहरको विभिन्न ठाउँको परिक्रमा गरेर राष्ट्रिय सभागृहमा हामी ठिक 1 बजेदेखि चाहिँ हामी औपचारिक मूल समारोह कार्यक्रम चाहिँ सुरु गर्ने तय गरेका छौँ र यो कार्यक्रमको डिजाइन गरेको छ। र त्यो कार्यक्रममा जहाँ राष्ट्रिय सभागृहमा हामी अहिले मूल समारोह मनाइरहेका छौँ, त्यहाँ चाहिँ आदिवासी जनजातिका खाना महोत्सवका कुरा विषयवस्तुहरू छन्। आदिवासी जनजातिका ऐतिहासिक सांस्कृतिक प्रदर्शनीहरू त्यहीँ छ। त्यहीँ राष्ट्रिय सभागृहमा नै हामीले यो खालको कार्यक्रमको डिजाइन गरिरहेका छौँ र आदिवासी जनजातिका विभिन्न सांस्कृतिक पहिचान झल्काउने पहिचानजनित नृत्यहरू चाहिँ विभिन्न नृत्यहरू पनि त्यहाँ सांस्कृतिक कार्यक्रमको रूपमा प्रदर्शन गरिनेछ र नेपाल आदिवासी जनजाति महासङ्घलाई योगदान पुर्याउने व्यक्तित्वहरूलाई, केही व्यक्तित्वहरूलाई हामी सम्मान पनि गर्न गइरहेका छौँ। यो खालको मोटामोटी कार्यक्रम छ र यो प्रसङ्गमा चाहिँ संसारभरका विश्वभर नै रहेका छरेर रहेका 3 लाख 70 मिलियन होइन 370 मिलियन, एडिट गर्नलाई 370 मिलियन आदिवासी जनजाति आदिवासीहरूले अहिले चाहिँ विश्व आदिवासी दिवस मनाइरहेको सन्दर्भमा नेपालका आदिवासीहरूको तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
अहिले जुन आज भृकुटी मण्डपबाट सांस्कृतिक र्यालीपछि उद्घाटन चाहिँ प्रधानमन्त्रीज्यूले गर्दै हुनुहुन्छ। विशेष यसपालिको यो तपाईँको जुन खालको होइन यो 23औँ यो विश्व आदिवासी दिवसको अवसरमा दैनिक जस्तै भनौँ न लामो भनौँ न झन्डै 18 गतेदेखि दैनिक जसो कार्यक्रम आयोजना गर्दै आउनुभएको छ र आज होइन यो विश्व आदिवासी दिवसको अवसरमा यहाँहरूले विशेष कार्यक्रमको आयोजना गरिसक्नु भएपछि अझै टुङ्गिन्छ कि अथवा अझै योभन्दा थप अरू दिन अझै होइन यो सन्दर्भमा विभिन्न खालको कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ, के छ?
यो आदिवासी दिवसको सन्दर्भ पारेर जातीय सदस्य सङ्गठनहरू, सम्बन्धन संस्थाहरू र विदेश शाखाहरू, जिल्ला समन्वय परिषदहरू र स्थानीय तहका समन्वय परिषदहरूले समेत आदिवासी जनजातिका विभिन्न संयन्त्रहरूले चाहिँ विभिन्न कार्यक्रमहरू गरिरहेको कुरा चाहिँ अवगत नै छ। र त्यो सन्दर्भमा चाहिँ हामीले चाहिँ अहिले गत 18 गतेदेखि, साउनको 18 गतेदेखि साउनको 30 गतेभित्र विभिन्न कार्यक्रमहरू छन्। त्यसो भएको हुनाले साउनको 25 गते अगस्त 9 कै दिन चाहिँ विशेष मूल चाहिँ कार्यक्रम हुन्छ र त्यस पछाडि पनि कार्यक्रमहरू छन्। अरू सम्बन्धन संस्थाहरूका पत्रकार, आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज, आदिवासी जनजाति युवा महासङ्घ, आदिवासी जनजाति चलचित्र महासङ्घहरूको 26, 27, 28 गते क्रमशः कार्यक्रमहरू छन् र कतिपय विदेशका कार्यक्रमहरू त तपाईँको यो 9 अगस्तको चाहिँ 12, 13, 14 सम्म नै भएकोले यो चाहिँ हामीले 18 देखि 30 भित्र चाहिँ सबैलाई चाहिँ यही भित्र कार्यक्रमहरू चाहिँ विभिन्न कार्यक्रमहरू मनाउन हामीले आग्रह पनि गरिरहेका छौँ र त्यो खालको कार्यक्रमहरू त्यसरी तय गरिरहेका छन्। र तपाईँले इङ्गित गर्न खोजिरहेको कुरा के यो त्यसो भयो भने आदिवासी जनजाति यही दिवसमा मात्रै आफ्ना कुराहरू राख्ने कि त्यो पछाडिको कुरा पनि के छ भन्ने कुरासँग तपाईँको यदि आशय हो भने त्यसमा चाहिँ स्वाभाविक रूपमा छ। यो एउटा हाम्रो अधिकारको पर्व हो हामीले लिएको, यो मनोरञ्जनको मात्रै होइन, यो चाहिँ अधिकार प्राप्तिको पर्व पनि हो। हामी जो नेपालका आदिवासी जनजाति मात्रै होइन, संसारभरका आदिवासीहरूले कोलोनाइजरहरूले चाहिँ हामीमाथि जो हाम्रा राजनीतिक मूल्य मान्यता, सामाजिक, सांस्कृतिक, भाषिक जुन कुराहरू विषयवस्तुहरू छन् त्यो माथि उनीहरूले चाहिँ शोषण, दमन र उत्पीडन गरिराखेको भएकोले यसका विरुद्धका लागि पनि इङ्गित गर्ने पर्व हो र यो खालको बहसले यसले प्रारम्भ गर्छ भन्ने हो। र हामी वर्षैभरि विभिन्न कार्यक्रमहरू चाहिँ यसलाई नै टेकेर
अलि यसपालि चाहिँ अलिक बढी भनौँ न, अरू विगतमा भन्दा धेरै दिन कार्यक्रम भएको हो कि भन्ने पनि लागिरहेछ यसो हेर्दाखेरि, किनभने 18 गतेदेखि तपाईँहरू निरन्तर रूपमा नियमित जस्तै अब दिनमा दुईवटासम्म कार्यक्रम पनि यही दिवसको अवसरमा आयोजना गर्नुभएको छ विभिन्न होइन जातीय घटक संस्थाहरूले। यो यसपालि अलिक लामै प्रोग्रामको डिजाइन गर्नुभएको महासङ्घले अथवा के हो कि तपाईँहरूको जोस पनि हो, भर्खर भर्खर अब होइन अब नयाँ कार्य समितिमा आउनुभएको पनि एकदम धेरै भएको छैन होइन, अलि यसपालि हामी नयाँ पनि छौँ, युवा पनि छौँ, अलिकति लामै प्रोग्राम गरौँ भन्ने पो हो तपाईँहरूको?
त्यसलाई त्यो पनि हो, तर खास गरिकन के हो भन्दा अहिलेको विश्व आदिवासी दिवसमा अरू विगतका वर्षहरूमा पनि विभिन्न कार्यक्रमहरू त हुन्थे, तर अब आदिवासी जनजाति सङ्घ संस्थाहरू चाहिँ हिजोको अवस्थाबाट केही अब तपाईँको अलि जागरुक पनि भएको देखिन्छ कतिपय सन्दर्भहरूमा र कतिपयहरूमा निराशाहरू पनि होलान् होइन, किनकि हामी जहिले मुभमेन्ट गरिरहेका छौँ, हाम्रा कुराहरू राखिरहेका छौँ, राज्य सुनिरहेको छैन, राज्य चाहिँ बहिरो भइरहेका छ, अन्धो भइरहेका छ भन्ने एउटा परिवेश छ।
यतिको लामो होइन।
र अर्को परिवेश चाहिँ होइन, हामी जे जे भए पनि हामी सङ्गठित भएर हाम्रा कुराहरू चाहिँ हामी कन्टिन्युस रूपमा निरन्तर रूपमा राखिराख्नुपर्छ भन्नेले पनि घर गरेको होला। र अर्को कुरा हामी चाहिँ हामी त्यति धेरै हिजोका नेतृत्वहरूले जे जे गर्नुभयो राम्रा पक्षहरूलाई ग्रहण गरेर हामीले त्यो कुराहरूलाई चाहिँ लिएर अझ योभन्दा राम्रो गर्ने हाम्रो चाहिँ प्रयासको स्वरूप चाहिँ अलिक धेरै कार्यक्रम डिजाइन भयो कि भन्ने देखिन सक्छ। र अझ त्यसमा अझ थपेर भन्दा यो कार्यक्रम पनि अब अझ गत साल त झन् लामो बनाउनु पर्ने स्थिति छ। किन भन्दा धेरै सङ्घ संस्थाहरूले यो प्याकेजभित्र, धेरै आदिवासी जनजाति सङ्घ संस्थाहरूले यो प्याकेजभित्र हाम्रो कार्यक्रमहरू पनि पार्नु पर्थ्यो भन्ने अझै पनि छन्। र हामीले अझ कन्जस्टेड गरेर राख्नै पर्ने कुराहरू चाहिँ राखौँ। त्यसपछि बरु यो प्याकेजभन्दा, यो आदिवासी दिवसको सन्दर्भभन्दा अरू बेला पनि हामी छलफल गर्ने कुराहरूलाई अथवा अरू कार्यक्रमहरू अरू बेला पनि गर्न मिल्ने सुहाउने कार्यक्रमहरूलाई पछाडि पनि गर्न सकिन्छ भनेर त्यो डिजाइन गरेको। अझ यो आदिवासी जनजाति त सङ्घ संस्थाहरू त धेरै र आदिवासी जनजाति क्षेत्रमा क्रियाशील भएको र जनसङ्ख्याका हिसाबले पनि ठुलो, नेपालको ठुलो जनसङ्ख्या भएको समुदाय भएकोले आदिवासी समुदाय जो 37% भनेको सानो जनसङ्ख्या होइन, 1 करोड जनसङ्ख्या भनेको सानो जनसङ्ख्या होइन, योहरूको अझ यो कार्यक्रम चाहिँ छोटो भयो भन्ने चाहिँ छ। अझ हामी जिल्लाका विभिन्न कार्यक्रमहरूमा हामी नेतृत्वहरू पुग्न सकिरहेका छैनौँ यो कार्यक्रमहरूको धेरै भएकोले, दिनमा दुईटा तिनवटा यस्तो कार्यक्रमहरू भएकोले।
त्यो हिसाबले होइन कार्यक्रम डिजाइन गर्नुपर्छ। अनि यो अलिकति विगतको कार्यक्रम र दिवस र यसपालिको कार्यक्रमलाई एकजना भनौँ न आदिवासीको नाताले फेरि होइन यसो हेर्दाखेरि नि विगतको विश्व आदिवासी दिवस कुनै बेला रङ्गशालामा पनि विश्व आदिवासी दिवस मनाएको इतिहास पाइन्छ होइन, अब टुँडिखेलमा मनाएको पनि इतिहास पाइन्छ। यसपालि फेरि यहाँहरूको नेतृत्वमा फेरि मनाउने दिवस त फेरि सभागृहमा फेरि सीमित पनि भएको जस्तो देखिन्छ, सुनिन्छ नि होइन। यसप्रति तपाईँको के छ धारणा, प्रतिक्रिया?
यसमा चाहिँ दुईटा कुरा छ। पहिलो कुरा चाहिँ के हो भन्दा अहिलेको परिवेश चाहिँ, अहिलेको राष्ट्रिय राजनीतिको परिवेश, धेरै कुराहरू राष्ट्रिय राजनीति मुताबिक पनि कार्यक्रमहरू तय हुँदा रहेछन्। कुनै जमाना हो टुँडिखेलमा हामी हर्षोल्लासका साथ मनाउँथ्यौँ होइन, विभिन्न कार्यक्रमहरू हुन्थे, तर त्यतिखेरको परिवेश चाहिँ त्यो सिचुएसन त्यस्तो थियो जुन सिचुएसनमा हाम्रा मुद्दाहरू अत्यन्तै राजनीतिक दलहरूले राजनीतिक सामाजिक वृत्तमा अलिक बढी बहसहरू हुने, अलिक बढी स्थानहरू प्राप्त गर्ने, छलफलका विषयवस्तुहरू बन्ने समय थियो। त्यो एउटा कालखण्ड, संविधान निर्माणको प्रक्रिया, संविधान चाहिँ कसरी बन्छ भन्ने संविधान सभाको निर्वाचनका समयहरू थिए। विभिन्न नेपालमा भएका विभेदमा पारिएका समुदायहरूले आफ्ना कुराहरू जोरदार रूपमा राखिरहेको सन्दर्भहरू थिए अथवा परिवेशहरू थिए। भर्खर 10 वर्ष जनयुद्धबाट चाहिँ तपाईँको शान्ति प्रक्रियामा आएका राजनीतिक दलहरू लगायतहरूले अब नेपालको शान्ति प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने एउटा खालको त्यो देशै एउटा खालको तपाईँको आन्दोलित अवस्था, देशमै एउटा खालको गर्मागर्मी बहस भइरहेको अवस्थामा स्वाभाविक रूपमा त्यसको राप र ताप चाहिँ आदिवासी समुदायमा परेकाले त्यसले केही टुँडिखेलमा अथवा खुल्ला मञ्चमा अथवा चाहिँ तपाईँको राष्ट्रिय के अरे तपाईँको दशरथ रङ्गशालामा मनाउने खालको भएको हो भन्ने एउटा कारण हो। र अर्को कुरा चाहिँ र फेरि हलभित्र पनि फेरि त्यतिखेर पनि हामीभन्दा अघिल्ला अग्रजहरूले पनि हलभित्र नेतृत्व गर्दा जो हामी पनि सहभागी हुन्थ्यौँ हरेक कार्यक्रमहरूमा, आदिवासी दिवसको सन्दर्भका कार्यक्रमहरूमा हलमा गरिने जस्तै कमलादी अथवा भयो राष्ट्रिय सभागृह, यस्तै यस्तै हलहरूमा पनि कार्यक्रम हुन्थे, नभएका चाहिँ होइनन्। र यो मतलब यो होइन कि बाहिर गर्दा अलि धेरै चाहिँ शक्ति प्रदर्शन जस्तो हुने अथवा शक्ति देखिने जस्तो र भित्र गर्दा नदेखिने जस्तो पनि मात्रै पनि होइन। र कतिपय सन्दर्भमा यो मौसम, यो आदिवासी दिवस चाहिँ अगस्त 9 चाहिँ यस्तो मौसममा पर्छ, यो कतिखेर वर्षा हुन्छ कतिखेर ऊ हुन्छ भन्ने कुराको यो मौसम पनि त्यस्तो भएकोले हामीले चाहिँ टुँडिखेलमा अथवा बाहिर गर्दाखेरि फेरि अलिकति असुविधा हुन्छ कि आदिवासी दिवसमा मूल समारोहमा सहभागी हुनेहरूलाई भन्ने तरिकाले पनि हामीले चाहिँ राष्ट्रिय सभागृह अलिकति केन्द्र पनि पर्ने भएकोले हामीले त्यहाँ गर्न खोजेका।
यो सँगसँगै भनौँ न विगतको इतिहासतिर जाने हो भने विभिन्न जातीय सङ्घ संस्थाहरू होस् अथवा नेपाल आदिवासी जनजाति महासङ्घ किन नहोस्, बढी सांस्कृतिक कुरा, भाषिक कुरा होइन, नारा अथवा योजना कार्यक्रमै त्यस्तो त्यतातिर अलिकति केन्द्रित हुन्थ्यो। तर पछिल्लो चरणमा तपाईँको विभिन्न सङ्घ संस्थाहरू बढी सांस्कृतिक होइन मुद्दा, भाषिक मुद्दातिर भनौँ, राजनीतिक अधिकारको मुद्दातिर उन्मुख भएको अथवा केन्द्रित भएको जस्तो देखिन्छ। यसपालिको यहाँहरूको नारा, कार्यक्रम होइन जे जे भन्नुहोस् तपाईँहरू तयार गर्नुभयो लगभग त्यतातिर अलिकति उन्मुख भएको हो कि जस्तो पनि देखिन्छ। यो किन त्यतातिर अलिकति फोकस गर्न चाहनुभएको, खोज्नुभएको यहाँहरूले?
एकदम निश्चित रूपमा हामीले कार्यक्रम डिजाइन गर्दाखेरि पनि अलि बढी फोकस चाहिँ हामीले त्यसैलाई दिन खोजिराखेको चाहिँ यो यथार्थ हो। अरू खालका कार्यक्रमहरूभन्दा हामीले अलि बढी राजनीतिक विषयवस्तुसँग केन्द्रित गरेर हामीले कार्यक्रमहरू डिजाइन गर्दा त्यो खालका हामीसँग सम्बन्धन भइरहेका सम्बन्धन प्राप्त सम्बन्धन संस्थाहरूलाई पनि हामीले त्यो खालको कार्यक्रम डिजाइन गर्ने कुराहरूमा अलिकति समन्वय गर्ने होइन, हामी हाम्रा जातीय सदस्य सङ्गठनहरूलाई पनि त्यो खालको कार्यक्रमहरूमा अलिकति समन्वय गर्ने कुराहरूमा स्वाभाविक रूपमा महासङ्घले गरेको हो।
किन भन्दा नेपालका आदिवासी जनजातिहरूले उठाइरहेको मुद्दा चाहिँ प्रमुख मुद्दा राजनीतिक मुद्दा हो। भन्दा हाम्रा कुराहरू भाषाका कुराहरू आउँछन् होला, संस्कृतिका कुराहरू आउँछन् होला, होइन, आर्थिक मुद्दाहरू, आर्थिक सवालहरू आउँछन् होला, विकास निर्माणसँग जोडिएका विषयवस्तुहरू आउँछन् होला, तर हाम्रो मुद्दा भनेको राजनीतिक मुद्दा हो। जबसम्म हाम्रा ती सबै मुद्दाहरू राजनीतिक रूपले समाधान हुँदैनन् तबसम्म नेपालका आदिवासी जनजातिहरूले मुक्ति प्राप्त गर्न सक्दैनन्। चाहे त्यो पहिचानका कुरा गरौँ, चाहे अधिकारका कुरा गरौँ, हामी भाषाकै कुरा गरौँ भने पनि भाषिक मुद्दा, मातृभाषामा उच्च शिक्षासम्म पठन पाठनको व्यवस्था सुनिश्चित गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो राजनीतिक प्रक्रियाले मात्रै सम्बोधन गर्न सक्छ। अथवा आदिवासी जनजातिले जुन संस्कृति पर्वहरू, जुन संस्कृतिसँग सम्बन्धित सांस्कृतिक चाडहरू मनाउँछन्, त्यो चाडहरू पनि राज्यले चाहिँ आदिवासीले मनाउने चाडहरू पनि नेपालको राष्ट्रिय चाड हो भन्ने तरिकाको चाहिँ त्यो सम्बोधन गर्नको लागि त्यो राजनीतिक प्रक्रिया अवलम्बन गर्नुपर्छ। त्यसो भए जताबाट घुमाए पनि राजनीतिक विषयवस्तु केन्द्रित भएकोले नेपालका आदिवासी जनजातिहरू अब राजनीतिक रूपले चेतना उठाउन जरुरी छ, राजनीतिक रूपले हस्तक्षेप गर्न जरुरी छ। सिंहदरबारबाट शासन गर्ने सपना चाहिँ र आदिवासी जनजाति समुदायले पनि देख्न जरुरी छ। त्यसो भएको हुनाले यो ढङ्गले सोचेनौँ भने हामी चाहिँ फेरि पनि के हुन्छ भन्दा हिजोको राज्य व्यवस्थाले जस्तो हामीलाई फेरि पनि सानातिना कुराहरूमा झुक्क्याउने, सानातिना कुराहरूमा अल्मलाइदिने गर्छ र हामी क्लियर हुन जरुरी छ। राजनीतिक रूपले हाम्रो मुद्दा जब राजनीतिक हो भनेर राजनीतिक रूपले क्लियर नहुँदासम्म, स्पष्ट नहुँदासम्म हामीले सही बाटो अवलम्बन गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ अहिले हाम्रो बुझाइ भएकोले, अहिलेको परिवेशको अधिकांश आदिवासी समुदायको बुझाइ भएकोले जातीय सदस्य सङ्गठनहरू पनि, जो महासङ्घका सदस्य सङ्गठनहरू हुन्, उहाँहरूले पनि राजनीतिक विषयवस्तुहरूसँग बढी केन्द्रित गरेर कार्यक्रमहरू चाहिँ डिजाइन गर्दाखेरि उहाँहरूले त्यो कुराहरूमा पनि हामीलाई सल्लाह सुझाव दिनुभएको र हामी सँगै बसेर त्यही खालको डिसिजन पनि, निर्णय पनि गरेको अवस्था।
यो बहस गरिरहेको थियो हामीले लामो निकै दिन अगाडिदेखि हामीले यो छलफल बहस गरिरहेछौँ। यसको इतिहास के होइन, विश्व आदिवासी दिवसको प्रारम्भ कसरी भयो भन्ने कुरा यहाँहरूको सल्लाहकारदेखि लिएर पदाधिकारीसँग छलफल गरिरहँदा विगतमा पनि अथवा 23 वर्षदेखि त निरन्तर रूपमा आदिवासी जनजाति महासङ्घको नेतृत्वमा विश्व आदिवासी दिवस होइन संसारका विभिन्न मुलुकमा मनाए जस्तै नेपालमा पनि मनाउने र त्यसको नेतृत्व तपाईँहरूले अथवा अहिले महासङ्घले गर्दै आउँदाखेरि विगतको विश्व आदिवासी दिवस र आज होइन हुने अथवा अहिले मनाइरहेको आदिवासी दिवस कुनै तात्विक होइन त्यो राजनीतिक अधिकारको हिसाबले, मुद्दाको हिसाबले सबै चिजले कुनै फरक छ या कस्तो छ उसलाई औपचारिक रूपमा अगस्त 9लाई संयुक्त राष्ट्रसङ्घले घोषणा गरे हामी पनि भन्ने मात्रै हो कि अथवा कुनै त्यसमा एजेन्डाको हिसाबले यहाँले भन्नु चाहिँ पक्कै पनि अहिले राजनीतिक एजेन्डामा अलिक केन्द्रित भएको अवस्थामा के छ फरक चाहिँ?
स्वाभाविक रूपमा हिजो मनाउने र अहिले मनाउनेमा त्यस्तो धेरै तात्विकै फरक चाहिँ त्यसका इभेन्टहरूमा होइन, त्यस्तो धेरै तात्विकै फरकै चाहिँ त्यस्तो ड्रास्टिक परिवर्तन फरक चाहिँ देखिँदैन होला। तर एसेन्स चाहिँ, विषयवस्तु चाहिँ के हो भन्दा अहिले हामी चाहिँ अघि मैले भने जस्तै अलिकति प्रेसर क्रिएट गर्न पर्ने जरुरी चाहिँ छ। अब नेपालको आदिवासी आन्दोलनको नेतृत्व गरिराख्दाखेरि हामी महासङ्घले नेतृत्व गर्दा अथवा सदस्य जातीय सदस्य सङ्गठनहरूले लिडरसिप दिइराख्दाखेरि आफ्नो आफ्नो आदिवासी समुदायमा, जस्तै तामाङ गेदुङले तामाङमा, किराँत राई याक्खाले याक्खामा, मगर सङ्घले मगरमा, तमु हेउला छो गुरुङ परिषद राष्ट्रिय गुरुङ परिषदले गुरुङ समुदायमा, नेवार देह दगुले नेवार समुदायमा, थारू कल्याणकारी सभाले थारू समुदायमा, याक्थुम चुम्लुङले चुम्लुङ समुदाय लिडरसिप दिइराख्दाखेरि ती समुदायहरूले लिडरसिप दिइराख्दाखेरि चाहिँ अलिकति बहसलाई चाहिँ अबको सन्दर्भसँग जोडेर गर्नुपर्छ। अब हामी संविधान जारी भएको एउटा परिवेश निर्माण भएको छ, त्यसो हुनाले अब आगामी दिनमा कसरी जानुपर्छ भन्ने कुरामा हामी अलि बढी छलफल चाहिँ त्यता हामीले केन्द्रित गरेको चाहिँ यथार्थ हो अहिलेको आदिवासी दिवस सन्दर्भमा। र जहाँसम्म मूल समारोहमा चाहिँ केही फरक छ अथवा यसमा कि उही हाम्रा मागका कुराहरू, हाम्रा सवालहरू राख्ने मात्रै हो, राज्यले सुनिराखेको छैन, के हुन्छ त्यस्तो अलिकति फरक के देखिन सक्छ भन्ने कुरामा चाहिँ हामी पनि यसको सन्दर्भमा भन्दाखेरि हामी अहिले जो नेपाल आदिवासी जनजाति महासङ्घमा हामी काम गरिरहेछौँ एउटा सचिवालयमा, हाम्रो पनि बुझाइ के हो भन्दा नेपालका राज्य सञ्चालन गर्नेहरू जो नेपालका शासकहरू जो एउटै जाति समुदायको अनुहारहरू हामी देख्छौँ, उहाँहरूको मनोविज्ञानमा चाहिँ परिवर्तन छैन, उहाँहरूको सोच र चिन्तनमा चाहिँ परिवर्तन छैन। अहिले त मुद्दा मात्रै होइन, आदिवासी जनजातिका मुद्दाहरू मात्रै उनीहरू अनुदार होइन, उहाँहरू अहिले त आदिवासी समुदायप्रति नै अनुदार भइराखेको त होइन भन्ने चाहिँ हामीलाई आशंका छ। यो परिवेशमा चाहिँ अब केही फरक ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। केही फरक ल्याउनुपर्छ, एकैचोटि देखिने फरक फ्याट्टै यही फरक हुनुपर्छ भन्ने भन्दा पनि क्रमशः फरकपना ल्याउँदै आउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ बाटो चाहिँ त्यो तरिकाले हामीले चाहिँ सोचिरहेको अवस्था चाहिँ हो।
यो 23औँ विश्व आदिवासी दिवस यहाँहरूले मनाइरहँदाखेरि नि भनौँ न, यो आदिवासी दिवसभन्दा अगाडिदेखि नै आदिवासीको आन्दोलन त निरन्तर रूपमा थियो होला नि होइन? त्यसो हुँदा हुँदै पनि अहिले यहाँले भन्नुहोस् है, जुन खालको आदिवासी जनजाति समुदायप्रति राज्यमा लामो समयदेखि राज्य चलाउँदै आएका जो समुदाय छन् ती समुदाय अथवा राजनीतिक दलहरू तपाईँहरूको मुद्दा सवालप्रति जति सकारात्मक हुनुपर्ने थियो त्यो नभएको भन्ने जुन खालको महसुस तपाईँहरूले गरिरहनु भएको छ, त्यो महसुस तपाईँहरूले गरिरहँदाखेरि यो आन्दोलन अथवा कार्यक्रम अथवा जे भन्नुहोस् त्यो दबाब दिने कार्यक्रम चाहिँ अलिक कमजोर भएर पनि फेरि तपाईँहरू आफैले पनि त्यो खालको महसुस गर्नुपर्ने अवस्था सिर्जना भएको हो कि, अथवा अहिलेको होइन समय नै भनौँ समयकै कारणले अथवा परिस्थितिकै कारणले मात्रै त्यस्तो हुन खोजेको अथवा हुन पुगेको हो जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरा चाहिँ नेपालको आदिवासी जनजाति आन्दोलन चाहिँ अलि बढी चाहिँ आग्रह र पूर्वाग्रहमा पनि रुमलियो। कसले लिडरसिप गरिरहेछ, को नेतृत्व गरिरहेका छ भन्ने कुराहरूमा कहीँ रोमिलो। त्यसको पछाडि एक दुईवटा कारणहरू छन्। हामीभन्दा अगाडिका नेतृत्व गरिराख्नेहरू जस्तै संस्थापक सुरेश आले मगरदेखि परशुराम तामाङ, बालकृष्ण मावाङ, डाक्टर ओम गुरुङ, पासाङ शेर्पा, राजकुमार लेखी हुँदै नगेन्द्र कुमार र अहिले जगत बरामको कार्यकालसम्म आउँदाखेरि यसले आरोह र अवरोहहरू चाहिँ पार गर्यो।
ओम गुरुङ नै होला होइन?
त्यसमा कहिलेकाहीँ हाम्रा नेतृत्वहरू चुके, जसको नेपालको आदिवासी जनजाति आन्दोलनका जो फन्डामेन्टल कुराहरू थिए, मूलभूत मुद्दाहरू थिए, कोर मुद्दाहरूलाई चाहिँ तपाईँको आत्मसात नगरिकन कहिलेकाहीँ अंशमा चाहिँ को मुद्दा नै प्रमुख मुद्दा हो भन्ठानेर तपाईँले कोही बाटो बिराएको अवस्था चाहिँ यथार्थ हो।
सभासद र सांसद पदसँग पनि साटिएको पनि।
एक्ज्याक्टली मैले विषय अङ्क जोड्न खोजेको कुरा चाहिँ यहीँनिर हो। कुनै पनि नेतृत्वले चाहिँ आम समुदायले आशा गरे अनुसार उहाँहरूले राखेको चाहिँ तपाईँको विश्वास गरे अनुसारको नेतृत्व दिन सकेन भने अल्मलिँदो रहेछ। आम जनता, आदिवासी जनता चाहिँ अल्मलिए र अहिले पनि अलमलमा, अहिले पनि विश्वास चाहिँ लिडरसिपमा, अहिले नेतृत्व गरिराख्ने आदिवासी जनजाति आन्दोलनमा नेतृत्व गर्ने लिडरसिपहरूमा अहिले पनि आम आदिवासी आदिवासी जनतामा चाहिँ आशंकाहरू छ, केही न केही आशंकाहरू छ। तर फेरि उहाँहरूलाई के पनि राम्रोसँग थाहा छ भन्दा हाम्रो नेतृत्व, हाम्रो आदिवासी जनजाति आन्दोलनको नेतृत्व अब कुनै राजनीतिक दलको चाहिँ नेता भएको चाहिँ भरैमा चाहिँ हुँदैन। नेपालको आदिवासी जनजाति आन्दोलनको नेतृत्व चाहिँ नेपालको आदिवासी जन आन्दोलनबाट जन्मिएको मान्छेले गर्न जरुरी छ र त्यसले मात्रै गर्यो भने चाहिँ सही दिशामा पुर्याउँछ। तर सानोतिनो अंशमा लोभ लालचमा लागेर कुनै तपाईँको पदसँग साटेर भयो भने चाहिँ स्वाभाविक रूपमा झन्भन्दा झन् हामी कमजोर हुँदै जान्छौँ र विश्वास झन् गुमाउँदै जान्छौँ। यो कुरामा चाहिँ अहिलेको हामी चाहिँ आदिवासी जनजाति अहिलेको सन्दर्भमा पारे पनि हामीले यो विषयलाई चाहिँ घनीभूत रूपमा छलफल गऱ्यौँ। तर हो भलै हो त्यो छलफल अलि मास रूपमा तल कम्युनिटी लेभलमा अथवा स्थानीय तहमा पुर्याउन सकेन होला, तर हामी प्रारम्भ चाहिँ गरेका छौँ। यो एउटा विषय हो। अर्को कुरा चाहिँ नेपालको आदिवासी जनजातिको आन्दोलन चाहिँ संविधान निर्माण गरिसकेको पछि चाहिँ हाम्रा मुद्दाहरू सम्बोधन नभइसकेपछि केही निराशा हो कि आदिवासी जनजाति समुदायमा र आदिवासी आन्दोलनमा चाहिँ अब कसरी अगाडि बढ्यो भने, हामी कसरी रणनीतिक रूपले अगाडि बढ्यौँ भने हाम्रा मुद्दाहरूलाई सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी नेतृत्व सबै आदिवासी आन्दोलनले नेतृत्व गर्नेहरूको बिचमा अलि छलफलहरू अलिक गहिराइमा पुर्याउन नसकेको हो कि र बाटो तय गर्न नसकेको भन्ने कुरा चाहिँ एउटा यथार्थ चाहिँ हो। त्यसलाई पनि हामीले एउटा प्रारम्भ गऱ्यौँ अहिले। जस्तै हिजो मात्रै हामीले 23 गते मात्रै, साउनको 23 गते मात्रै हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। संस्थापक महासचिवदेखि लिएर अहिले आन्दोलनको नेतृत्व गरिराखेको युवादेखि लिएर प्राज्ञिक व्यक्तित्वहरूदेखि लिएर विभिन्न सङ्घ संस्थामा आदिवासी समुदायमा नेतृत्व गरिराखेको समुदायहरूको बिचमा घनीभूत छलफल गऱ्यौँ र एउटा खालको अन्डरस्ट्यान्डिङमा कहाँ आइपुग्यौँ भन्दा अब कुनै राजनीतिक घोषणा, राजनीतिक दलले घोषणापत्रमा चाहिँ तपाईँको यो सुनिश्चित गर्छ आदिवासी समुदायको मुद्दा भन्दैमा चाहिँ हामी विश्वास गर्ने अवस्थामा चाहिँ रहेनौँ। अब चाहिँ हामी त्यो विश्वास छैन। अब आदिवासी जनजाति आन्दोलन आफै आदिवासी समुदायले नेतृत्व गर्यो भने मात्रै त्यो चाहिँ सही ठाउँमा पुर्याउन सकिन्छ र बार्गेनिङ पावर बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी यो बिन्दुमा चाहिँ अहिले आइपुगेका छौँ। यो सकारात्मक कुरा हो, यो एउटा। र यसैमा मैले जोड्दाखेरि चाहिँ राजनीतिक दलहरूले 10 वर्ष जनयुद्ध गर्ने राजनीतिक दलको कुरा गरौँ या आफूलाई संसदवादी दाबी गर्ने 47 सालदेखि अथवा हरेक परिवर्तनका दाबी गर्ने चाहिँ काङ्ग्रेस एमालेदेखिको कुरा गरौँ अथवा माओवादी केन्द्रको कुरा गरौँ, नेतृत्व चाहिँ आदिवासी समुदायको ती राजनीतिक दलमा नहुँदाखेरि चाहिँ मुद्दा सम्बोधन हुँदैन रहेछ भन्ने कुरा चाहिँ आदिवासी जनता चाहिँ प्रष्ट छ। कसैले लोभ र लालच राखेर त्यही राजनीतिक दलमा चाहिँ कुनै पद पाउला, कुनै राजनीतिक स्वार्थ पूर्त गरौँला भन्ने कुराले चाहिँ जनतालाई भन्ने कुरा एउटा होला, तर यथार्थ कुरा के हो भन्दा तपाईँको ती नेतृत्वहरू आदिवासी जनजातिहरूलाई चाहिँ इन्स्ट्रुमेन्टको रूपमा मात्रै प्रयोग गरे।
तर यो यहाँले जुन खालको होइन अनुभव अथवा अहिलेको परिस्थितिलाई मूल्याङ्कन गरिरहनु भएको छ, यस्तै खालको छलफल बहसमा तपाईँहरू जस्तै एकजना अभियन्ताले के पनि कुरा सेयर गर्नुभएको थियो भने म लामो समयदेखि आदिवासी आन्दोलनमा छु, ढुङ्गा पनि हाने होला, पुलिसको होइन कुटाइ पनि खाएँ होला मैले जिन्दगीमा आदिवासीको होइन नाममा, तर चाहे त्यो प्रतिष्ठान आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान होस् अथवा चाहे त्यो सांसद अथवा सभासद बन्ने कुरामा होस्, म त बन्न सकिनँ, किनकि म कुनै पनि दलमा आबद्ध थिएन, स्वतन्त्र किसिमले आदिवासीको मुद्दा बोक्थेँ अथवा आन्दोलनमा हिँड्थेँ। कुटाइ खाने पनि म, दुःख गर्ने पनि म, अनि जाने बेलामा अरू भन्थ्यो मैले किन आदिवासीको आन्दोलनमा म किन सडकमा आउने भन्ने खालको पनि कुरा होइन सेयर गर्नुभएको थियो उहाँले यस्तै खालको छलफलमा। भन्दाखेरि कोही मान्छे भनौँ न गोविन्द सन्त्याललाई सांसद बनाउन अथवा सभासद बनाउन किन आन्दोलनमा जाने होइन, ती भएको हो तपाईँहरूको अहिलेको आदिवासी जनजातिको आन्दोलन भन्नुहोस् अथवा कार्यक्रमहरू?
यो विरोधाभास चाहिँ छ र यसमा केही सत्यताहरू पनि छन्। जस्तै हिजो हाम्रा नेतृत्वहरूले आम आदिवासी जनजाति समुदायलाई बेचेर चाहिँ तपाईँको राजनीतिक लाभ प्राप्त गर्दाखेरि सम्बन्धित ठाउँमा पुग्दाखेरि आदिवासी जनजातिका मूलभूत मुद्दाहरू सम्बोधन गर्न पहल कदमी नगरेका कारणले, आत्मसमर्पण गरेका कारणले गरिएको उठेको प्रश्न हो। यो प्रश्न जायज छ। प्रश्न यो होइन कि आदिवासी जनजाति समुदाय मन्त्री नहुने अथवा आदिवासी आन्दोलनमा लागेको मान्छे सांसदै नहुने अथवा कुनै राजनीतिक लाभ प्राप्तै नगर्ने भन्ने पनि प्रश्न होइन। प्रश्न कहाँ मात्रै हो भन्दा हाम्रो मुद्दालाई साटेर हाम्रा मूलभूत मुद्दाहरू जो छन्, आदिवासी आन्दोलनले स्थापित गरेका मुद्दाहरू छन्, त्यो मुद्दा परिपूर्ति गर्ने भन्दा पनि त्यो मुद्दालाई साटेर गएर आत्मसमर्पण गर्नेको प्रवृत्तिका विरुद्ध उठेका प्रश्नहरू हुन् भन्ने लाग्छ। त्यो भन्ने लाग्छ। अब तपाईँले भन्नुभयो जस्तै, इङ्गित गरे जस्तै, अब त्यसो हो भने नेपालको आदिवासी जनजाति महासङ्घ अथवा अरू जातीय सदस्य सङ्गठनमा बस्नुभएका नेतृत्वमा रहने भएकाहरूले चाहिँ तपाईँको त्यही बाटो तय गर्छ भनेर जो आशंका र चाहिँ अविश्वास अथवा त्यो खालको अभिव्यक्ति चाहिँ राख्छन्, साथीहरूले राख्नुहुन्छ, त्यो कुराहरूमा चाहिँ सशङ्कित हुनु र शङ्का गर्नु चाहिँ स्वाभाविक छ। तर त्यो बाटो चाहिँ कुनै पनि आदिवासी नेताले चाहिँ त्यो बाटो लिनु हुँदैन, मुद्दासँग साट्नु हुँदैन। तपाईँ लिडरसिपमा बसिराख्नुहुन्छ भने लिडरसिपमा चाहिँ इमान्दारिता साथ काम गरेर देखाउनु पर्यो। त्यसपछिका तपाईँ कुनै पदमा बसिसकेपछि त्यस पछाडि तपाईँ राजनीति गर्नुहुन्छ, तपाईँको शैक्षिक कुरा भयो, प्राज्ञिक कर्ममा लाग्नुहुन्छ तपाईँको शैक्षिक कुरा हो, अथवा कुनै व्यवसायमा लाग्नुहुन्छ अथवा कुनै आफ्नो रुचिको विषयमा लाग्नुहुन्छ, त्यो अलग कुरा हो। तर म यो पदमा बसिरहेको छु, त्यसो भएको हुनाले पार्टीले मलाई यो बनाऊ भनेर चाहिँ जानु हुँदैन भन्ने चाहिँ अहिलेको बुझाइ हो र हाम्रो चाहिँ निष्कर्ष चाहिँ त्यो हो।
एकदम तपाईँ भनौँ न नेपाल आदिवासी जनजाति महासङ्घमा भनौँ गोविन्द सन्त्यालले होइन उदाहरणको लागि तपाईँले नेतृत्व गर्न नपाइने भन्ने कुरा भएन, तर तपाईँ अब यो जातीय संस्थामा पनि नेतृत्व गर्ने अनि पार्टीको सांसद पनि बन्ने भन्ने कुरामा चाहिँ के हो भने कम्तीमा एउटा मात्रै काम गर्दाखेरि हुन्छ होला, एउटा निरपेक्ष आस्थाको हिसाबले अहिलेको एकदम सबै चिजमा राजनीतिकरण, पार्टीकरण आएको छ, राजनीतिकरण भन्दा पनि पार्टीकरण भएको अवस्थामा नेपाल आदिवासी जनजाति महासङ्घ जो 37% आदिवासी जनजातिको नेतृत्व गर्ने सङ्गठन भएको हुनाले राजनीतिक दलको आँख नलाग्ने भन्ने कुरा पक्कै पनि नहोला। त्यसो हुँदाखेरि होइन दुईतिरै भनौँ न कम्तीमा महासङ्घको अध्यक्ष अथवा उपाध्यक्ष महासचिव बन्ने व्यक्ति चाहिँ पार्टी कुनै पनि ठुलो पदमा चाहिँ नबस्ने भन्ने खालको भयो भने त यो खालको निराशा अथवा यो खालको शङ्का त तपाईँहरूलाई तपाईँहरूको समुदायले गर्नुहुन्न थियो होला नि होइन। दुईतिरै चाहिने भएपछि त्यो त स्वाभाविक पनि होला नि जो मान्छेले शङ्का गरे।
त्यो त्यसमा मैले अघि जोडेँ, त्यसमा केही शङ्का गर्नु चाहिँ आफैमा अन्यथा चाहिँ होइन। तर एउटा कुरा चाहिँ म त्यसैसँग फेरि जोडेर भन्ने कुरा चाहिँ नेपालमा हामी जो डेमोक्रेसीको गफ गर्छौँ, लोकतन्त्रको गफ गर्छौँ, नेपाल चाहिँ हरेक चाहिँ तपाईँको सेक्टरहरू, हरेक चाहिँ क्षेत्रहरू, चाहे व्यवसायका कुरा गरौँ, चाहे अन्य विभिन्न क्षेत्रहरू भनौँ, चाहे पत्रकारकै कुरा गरौँ, चाहे अन्य क्षेत्रहरू, तपाईँको डेमोक्रेसी होइन पार्टीक्रेसी भएको चाहिँ यथार्थ हो।
पार्टी नभएर
पार्टी एक्रेसी भयो अथवा त्यसलाई तपाईँ नेपालीमा चाहिँ तपाईँ भन्दा तपाईँको पार्टीतन्त्र, लोकतन्त्र हो कि पार्टीतन्त्र अथवा दलतन्त्र भन्ने कुरा चाहिँ देखिनु चाहिँ त्यो ढङ्गले चाहिँ विश्लेषण हुनु आफैमा अन्यथा होइन। हरेक ठाउँमा चाहिँ राजनीतिक भागबन्दा हुन थाले। तपाईँको प्राज्ञिक कर्ममा तपाईँको त्रिभुवन विश्वविद्यालयमा तपाईँको बन्दाखेरि पनि भागबन्द गर्न थाले, राजनीतिक भागबन्दा, राजदूत गर्दा बनाउँदा राजनीतिक भागबन्दा, एक्सपर्ट चाहिएन, सम्बन्धित क्षेत्रको चाहिँ तपाईँको ज्ञाता चाहिएन। यो चाहिँ राजनीतिक दलहरूले निर्माण गरेको अहिले पछिल्लो समयमा विकसित गरेको चाहिँ सबैभन्दा चाहिँ घिनलाग्दो र दुःखलाग्दो चाहिँ के हो, संस्कार हो, हैन? त्यसको छाया आदिवासी समुदायमा पर्नु चाहिँ पर्न गएको कारणले गर्दाखेरि त्यो पनि हाम्रो समुदायमा पनि कहीँ न कहीँ देखिए, हैन?
किनभने त यहाँले भन्नुहोस् है, आदिवासी जनजाति मन्त्री हुने सांसद नहुने त कुरै भएन, होइन?
भएन, देखिएन, देखिए, त्यो खालको पनि देखिए। त्यो देखिँदाखेरि प्रश्न कहाँ मात्रै हो भन्दा तपाईँ कुन ठाउँबाट आदिवासी जनजातिको वकालत गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो भन्ने कुरा हो। त्यो भनेको के हो भन्दा जस्तै उदाहरणको लागि नेपाल आदिवासी जनजाति महासङ्घ अथवा सम्बन्ध संस्थाहरूको तपाईँ कुनै जिम्मेवार ठाउँमा हुनुहुन्छ भने कम्तीमा आफ्नो कार्यकाल चाहिँ इमान्दारिताका पूर्वक तपाईँले चाहिँ स्याक्रिफाइस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा चाहिँ अहम प्रश्न हो। तपाईँ त्यसलाई चाहिँ तपाईँ त्याग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँको कार्यकाल विधानले तोकेको कार्यकालमा 3 वर्ष होला, 4 वर्ष होला, 2 वर्ष होला, तपाईँ इमान्दार साथ चाहिँ तपाईँ त्यसमा चाहिँ इमान्दार साथ चाहिँ नेपालको आदिवासी आन्दोलनको नेतृत्व गरिराख्दाखेरि म चाहिँ कुनै पार्टीको मान्छे नभइकन आदिवासी जनजाति आन्दोलनको नेता भएर चाहिँ म काम गर्छु भन्ने तपाईँ विश्वास दिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न लिडरसिपले भन्ने कुरो चाहिँ महत्त्वपूर्ण प्रश्न हो र त्यहीँनिर अहिले आशंका हो, त्यहीँनिर आशंका हो,
त्यहाँनिर चाहिँ यहाँले अघि भन्छ कि नेतृत्व चाहिँ चुकिए भन्ने कुरो पनि
त्यहीँनिर जोडेर आएको हो। त्यसो भएपछि अहिले चाहिँ तपाईँको आदिवासी आन्दोलनको कहीँ तपाईँको लिम्बू भाषामै भन्दा माङ्गेना चाहिँ ढलेको हो कि भन्ने हामीलाई पनि अनुभूति भएको हो, शिर ढलेको हो कि। अब यसलाई उठाउनको निमित्त हो हाम्रो कार्यकाल आफैमा पर्याप्त छैन होला, तर त्यो दिशा चाहिँ हामीले नसमाई हुँदैन।
त्यो खालको बहस
राजनीतिक दलका चाहिँ तपाईँको फेरो समाएर कुनै पदमा प्राप्त गर्नु चाहिँ आदिवासी आन्दोलनको चाहिँ तपाईँको लक्ष्य होइन। आदिवासी आन्दोलनको मूल स्पिरिट चाहिँ त्यो होइन, हैन? यसको मतलब यो होइन, मैले फेरि पनि जोडिराखेको आदिवासी आन्दोलनमा लागेको मान्छे मन्त्री हुनु हुँदैन, सांसद हुनु हुँदैन, राजदूत हुनु हुँदैन अथवा राजनीतिक विभिन्न अङ्गहरूमा चाहिँ तपाईँको नियुक्ति पाउनु हुँदैन भनेको होइन। तर तपाईँ कतिखेर त्यो प्राप्त गर्ने र कतिखेर आदिवासी आन्दोलनले नेतृत्व दिने भन्ने कुरा चाहिँ स्पष्ट हुन जरुरी छ। अहिलेको चाहिँ तपाईँको आदिवासी समुदायहरूको आशा चाहिँ यहाँ चाहिँ क्लियर कट हुनुपर्छ भन्ने कुरा चाहिँ हो। तदनन्तर गोविन्द छन्त्याललाई उदाहरणको लागि अब प्रदेश सभाहरू आउँदैछन्, प्रदेश सभाको निर्वाचन आउँदैछ, सङ्घीय सभाको निर्वाचनहरू आउँदैछन्, होइन, प्रतिनिधि सभाको निर्वाचनहरू आउँदैछन्।
त्यो खालको
यो निर्वाचनमा गोविन्द छन्त्याल फेरि पनि अरू जस्तै चाहिँ तपाईँको प्रदेश सांसद बन्न अथवा सङ्घीय सांसद बन्न गोविन्द छन्त्याल जस्ता नेतृत्व गरिराख्ने त धेरै छ नि आदिवासी समुदायमा। जस्तै गुरुङको अध्यक्ष होला, मगरको अध्यक्ष होला, राईको अध्यक्ष होला, लिम्बूको होला, तामाङको होला, थारूको होला, नेवारको होला, उनीहरू त्यही बाटो अवलम्बन गरे भने त स्वाभाविक रूपमा फेरि पनि के हुन्छ भन्दा मान्छेको त नैराश्यता सिर्जना हुन्छ। त्यसो भएको हुनाले आफू त्यहाँनिर चुक्ने कि नचुक्ने भन्ने कुरा लिडरसिप आफूले चाहिँ सबभन्दा पहिला कुरा क्लियर हुनु पर्यो। दोस्रो कुरा आदिवासी आम समुदायहरूले यो चाहिँ गर्न हुँदैन भन्ने कुरा चाहिँ स्पष्ट रूपमा चाहिँ भन्दै जानु पर्यो भन्ने कुरा चाहिँ
त्यो खालको बहस चाहिँ यहाँहरूको टिममा हुन्छ कि हुँदैन? अहिले भइरहेको छ कि छैन? किनभने हामी विश्व आदिवासी दिवसको अवसरमा यो छलफल बहस गरिरहेछौँ।
भइरहेको छ।
यो खालको बहस तपाईँको सचिवालयमा अथवा तपाईँको होइन टिममा हुन्छ?
हुन्छ। योभन्दा अहिले नवौँ राष्ट्रिय महाधिवेशनमा त तपाईँको विधानमै यो कुराहरू क्लियर राख्ने भनेर बहस भयो। भलै हामीले विधानमा स्पष्ट साथ राख्न सकेनौँ, किन विधान त सबैको सर्वस्वीकार्य बनाउनु पर्ने भयो, होइन?
यहाँको अध्यक्षसँग मैले यो यस्तै खालको छलफलमा उहाँ चाहिँ त्यस्तो खालको लाभकोमा चाहिँ पदमा चाहिँ जान्न भनेर भन्नुभएको छ।
होइन, त्यसो भएको हुनाले हामीले विधानमै नीतिगत रूपमै स्पष्ट पारेर जाउँ भन्ने कुरामा नौ महाधिवेशनमा पनि हामीले विधानमै प्रस्तावको रूपमा लग्यौँ। लग्नु साथीहरूले विधान मस्यौदाका साथीहरूले ल्याउनु भयो र हामीले छलफल पनि गऱ्यौँ। तर विधानमा चाहिँ सबैले स्वीकार्ने अथवा एउटा प्रक्रियाले पास गर्नुपर्ने भएकोले त्यहाँ चाहिँ तपाईँको सबैको विश्वास दिलाउन सकेन अथवा दुई तिहाईले पास गर्नुपर्ने भएकोले अहिलेलाई छलफलको प्रारम्भ भएको छ। यो घनीभूत रूपमा छलफल गर्दै जाउँ भन्ने कुरा भइरहेको छ, यो बहस भइरहेको छ र सम्बन्धित नेपाल आदिवासी जनजाति महासङ्घको सदस्य सङ्गठन चाहिँ जग सङ्गठनहरू हुन्। हामीले भनेको जस्तै तामाङ, गुरुङ, राई, लिम्बू, मगर, बराम, छन्त्याल, होइन, तपाईँको थारू, शेर्पा, होइन, लगायत 59 आदिवासी जनजाति जो राज्यले सूचीकृत गरेको छ 2002 मा देखि यता, त्यसमा 56 जातीय सदस्य सङ्गठनहरू चाहिँ जगहरू चाहिँ तिन हुन्।
उन्साठी होइन
त्यो जगका सङ्गठनहरूमा पनि छलफल भइरहेको छ अहिले। त्यसो भएको हुनाले हामी सामूहिक रूपमा छलफल गरिरहेका छौँ, हामी सेक्टरल रूपमा छलफल गरिरहेका छौँ। यो बाटोमा अब जब हामी क्लियर हुन सकेनौँ भने फेरि पनि राजनीतिक दलले हामीलाई के गर्छ, कोअप्टेड गर्छ अङ्ग्रेजी शब्दमा भन्दा। जसरी अहिलेसम्म हामीलाई हाम्रा नेतृत्वहरूलाई कोअप्टेड गर्यो हैन, अहिले राजनीतिक दलहरूले आदिवासी आन्दोलनमा चाहिँ खेल्ने ठाउँ बनाउन खोजिरहेका छन्। त्यसोमा त्यो खालको सिचुएसन चाहिँ छ। तर हामी यसमा कति हाम्रा कुराहरूलाई चाहिँ प्रमुख आदिवासीत्वलाई हामी कति आत्मसात गरेर अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। र यो अहिलेको हाम्रो टिमले चाहिँ कम्तीमा त्यो बहसको प्रारम्भ गरेको छ।
आज यहाँहरूको विशेष दिनमा हामी छलफल गरिरहेका छौँ। यही छलफलको सन्दर्भमा फेरि हामी आदिवासी आन्दोलनको कुरा पनि हैन जोडिरहँदाखेरि आज जो अगस्त 9 तारिकको दिन यहाँहरूले जुन खालको औपचारिक रूपमा हैन नेपालका राजनीतिक दल भनौँ, सरकार भनौँ, सबैले एउटा खालको सन्देश दिने तयारीमा पनि हुनुहुन्छ नि, हामी चाहिँ एउटा शक्ति पनि हौँ है आदिवासी आन्दोलन अथवा आदिवासी हैन मुद्दा भन्ने ढङ्गले तपाईँहरूले छलफल बहस र कार्यक्रम डिजाइन गरिरहँदाखेरि यसपालि विशेषतः सरकारमा आबद्ध अथवा जो राजनीतिक दलहरू छन् अथवा नेपाल जो लामो समयदेखि राज्य संयन्त्रमा छन् ती हैन समूहलाई अथवा क्षेत्रका मान्छेहरूलाई चाहिँ के सन्देश दिने प्रयासमा हुनुहुन्छ यसपालिको अगस्त 9 को कार्यक्रम?
नेपालका आम आदिवासी जनताहरू चाहिँ अहिले हाम्रो मुद्दा के के सम्बोधन भए, के के भएनन्, अब केसका लागि हामी चाहिँ सङ्घर्ष गर्ने अथवा लड्ने भन्ने कुरामा अझै हामी स्पष्ट हुन सकिरहेको अवस्था छैन। अहिलेको परिवेशमा केही लिडरसिपमा देखिन्छ होला, तर आम आदिवासी 37% आदिवासी जनजातिहरू चाहिँ स्पष्ट अझै भइरहेका छैनन्। राजनीतिक दलले जे कुरा दिन्छ त्यही नै शाश्वत सत्य हो भनेर ग्रहण गरिरहेको अवस्था छ। त्यो राजनीतिक दलमा पनि हामी आदिवासी समुदायले विभिन्न आस्था र विश्वास राख्छौँ र कोही कुन दलमा छ, कोही कुन दलमा हुनुहुन्छ, त्यो भएपछि त्यसमा चाहिँ उहाँहरूको सुरुमा के हो त आदिवासी आन्दोलनको मुद्दा अहिलेको सन्दर्भमा भन्ने कुराहरूको क्लियर भन्नेवाला छौँ। त्यो सन्देश हामी क्लियर दिन्छौँ। त्यो भनेको के हो भन्दा नेपालको संविधान जो 2072 असोजको 3 गते जारी भयो त्यो संविधान विभेदकारी छ। नेपालको आदिवासी जनजाति आन्दोलनले उठाएका मूलभूत मुद्दाहरू जो पहिचान र अधिकारसँग सम्बन्धित हो, राज्यका हरेक अङ्गहरूमा जातीय जनसङ्ख्याको आधारमा, समुदायगत जनसङ्ख्याको आधारमा को प्रतिनिधित्वको सुनिश्चितता हो, त्यो भइराखेको छैन। र यो संविधान के छ, 2000 अन्तरिम संविधानभन्दा पनि पक्षगामी छ र विभेदपूर्ण छ यो संविधान भन्ने कुरा चाहिँ क्लियर भन्नेवाला छौँ। यो सन्देश हामी निरन्तर जारी राख्छौँ। हामी यो चिर्दैछौँ। राजनीतिक दलहरूले यो संविधान समावेशी छ, यो संविधानमा धेरैका मुद्दाहरू सम्बोधन भइरहेका छ भन्ने जो भनिरहेका छन्, जो आफूलाई त्यो राजनीतिक दलमा पनि विशेष एउटै जाति समुदायहरूको जो राजनीतिक दलको नेतृत्व तहमा हुनुहुन्छ उहाँहरूले जो भनिरहेका छन् त्यसलाई हामी प्रष्ट रूपमा भन्ने पक्षमा छौँ र भनिरहेका छौँ र यो सन्देश दिन चाहन्छौँ। दोस्रो सन्देश चाहिँ 7 प्रदेशको जो सङ्घीय संरचनाहरू बनेको छ, त्यो 7 प्रदेशको सङ्घीय संरचना पनि आदिवासी समुदायको दृष्टिकोणले हेर्दा, आदिवासी आन्दोलनको दृष्टिकोणले हेर्दा विभेदकारी छ। अझ भनौँ 6वटा चाहिँ प्रदेशहरू त 2 नम्बर प्रदेश बाहेक एउटै संवैधानिक रूपमा भनिने भाषा खस आर्यको वर्चस्व स्थापित गर्ने खालका प्रदेशहरू छन्। जनसाङ्ख्यिक वितरण सबै 6वटै प्रदेशमा चाहिँ एउटै जाति समुदायको चाहिँ सबैभन्दा बढी चाहिँ जनसाङ्ख्यिक वितरण गरेको छ। यो सुनियोजित हो। स्थानीय तहको संरचनाहरू 744 को बनाइयो, यो संरचनाहरू आफैमा विभेदकारी छन्, नाम राख्दा विभेदकारी छन्, जनसङ्ख्यालाई खण्डीकृत गरेको छ। त्यसैले यो संरचनागत विभेदको अन्त्य नगरिकनसम्म, नीतिगत विभेदको अन्त्य नगरिकनसम्म नेपालका आदिवासी जनजातिहरू, उत्पीडित मधेसीहरू, दलितहरू, दुर्गम क्षेत्रका जनताहरूले मुक्ति पाउँदैनन्। यो विभेद चाहिँ नेपालमा विद्यमान छ। यसमा तात्विक अंशमा फरक भयो होला, तर मूलभूत रूपमा चाहिँ फरक भएको छैन भन्ने चाहिँ क्लियर सन्देश दिन चाहन्छौँ। र यो हाम्रो अहिलेको आदिवासी दिवसमा यो चाहिँ क्लियर भन्नेवाला छौँ र यो अभियान निरन्तर जारी रहन्छ।
यहाँसँग मैले किन यो उपलब्धिको छलफल नगरे भने हामी निश्चित समयभित्र छलफल गर्नुपर्ने स्थिति छ र विज्ञहरूसँग पनि यो 23 वर्ष अगाडिको आदिवासी आन्दोलनको मुद्दा र 23 वर्ष पछाडिको आदिवासी आन्दोलनको मुद्दामा के फरक छ भन्ने ढङ्गले पनि हामी छलफल गऱ्यौँ। यहाँ उपलब्धिको कुरा हैन निकालिहाल्नु भएको हुनाले यो प्रश्न फेरि दोहोऱ्याउँ म यहाँसँग। अहिले भनौँ यो 30 वर्ष अघि नै भने 30 वर्षभन्दा अगाडि पनि त यहाँहरूको आन्दोलन त जारी नै थियो। त्यो सँगसँगै यो 30 वर्ष जुन विश्व आदिवासी दिवस मनाउने प्रारम्भ यहाँहरूले गर्नुभयो, 23 वर्ष पछाडि त धेरै कुराहरू परिवर्तन भयो होला होइन, नेतृत्व परिवर्तन भए भन्दाखेरि उपलब्धिकै कुरा गर्ने हो भने केही न केही उपलब्धि त पक्कै पनि भएको होला होइन। स्थानीय तहको निर्वाचनसम्म आइपुग्दाखेरि अझ ए आदिवासी जनजातिको सहभागिता त अलिकति होइन सकारात्मक पो भयो भन्ने खालको कुरा र दलहरू पनि अलिकति सकारात्मक भयो भन्ने खालको मूल्याङ्कन विश्लेषण गरिरहँदाखेरि होइन उपलब्धि त भयो होला कि एकदम उपलब्धि नै भएनन् होइन, हामी त्यसरी निराशा भन्नेतिर पो हो कि अथवा धेरै कुरा चाहिँ उपलब्धि भयो, थप उपलब्धिको निम्ति हामी सङ्घर्ष गरिरहेको हुन्छ?
स्वाभाविक रूपमा समय र परिस्थिति अनुसार आदिवासी जनजाति आन्दोलन पनि समय र परिस्थितिलाई मूल्याङ्कन गरेर अगाडि बढिरहेको सन्दर्भमा चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ स्थापना भएको अहिले 26 वर्ष पुरा भइसक्दाखेरि र विश्व आदिवासी दिवस मनाइरहेको 23 वर्षको 23औँ संस्करणमा आइपुग्दाखेरि केही न केही रूपमा उपलब्धिहरू भए भन्ने चाहिँ हाम्रो बुझाइ हो। जस्तै स्थापना कालको कुरा गरौँ, 8वटा संस्थाबाट स्थापना भएको नेपाल आदिवासी जनजाति महासङ्घ अहिले 56वटामा पुगे, होइन? अनि के अरे तपाईँको सम्बन्धन संस्थाहरू तपाईँको 8वटा छन्, विदेश च्याप्टरमा 23वटा विदेशका शाखाहरू छन्, होइन? अनि तपाईँको जातीय सदस्य सङ्गठनहरू छन्, तल विभिन्न तल स्थानीय तहसम्म हाम्रा संयन्त्रहरू पुगे। नेपाल आदिवासी जनजाति महासङ्घको संयन्त्र पुग्यो, सम्बन्धित सदस्य सङ्गठनको मातहतका संयन्त्रहरू पुगे। त्यसो यो सङ्गठनात्मक निर्माणको सङ्गठित हुने चाहिँ कुरा चाहिँ यो उपलब्धि हो। यो चाहिँ यो उपलब्धि हो। अब मुद्दाका यो चाहिँ उपलब्धि हो। र अर्को कुरा, हामी हिजो पूर्वको राई र चाहिँ तपाईँको पश्चिमको मगर एकै ठाउँ बसेर खुला हृदयले छलफल गर्दैनथ्यौँ। लिम्बू र चाहिँ तामाङ एकै ठाउँ बसेर ओपनली छलफल गर्दैनथ्यौँ। थारू र नेवारसँगै बसेर हामी चाहिँ छलफल गर्दैनथ्यौँ। त्यो चाहिँ वातावरण चाहिँ स्पष्ट रूपमा, क्लियर कट रूपमा चाहिँ अहिले वातावरण बनेको छ। अब हामी विभेद चाहिँ हाम्रा साझा कुराहरू छन्, विभेदका मूलभूत कुराहरू साझा छन्, केही आंशिक फरकहरू पनि होलान्, तर साझा छन् र साझा रूपले अब लड्नुपर्छ भन्ने कुराको चाहिँ यो स्पिरिट चाहिँ एकदम चाहिँ सबैमा भएको छ भन्ने हो। भलै त्यसलाई नेतृत्व दिँदाखेरि कहीँ न कहीँ कमजोरी भयो होलान्, त्यो चाहिँ एउटा उपलब्धि हो। र अर्को दोस्रो कुरा चाहिँ मुद्दाका सन्दर्भहरूमा चाहिँ केही केही जस्तै हामीले उठाएको मूलभूत कुरा सारभूत रूपमा भन्दा सङ्घीयता, राज्यका हरेक अङ्गहरूमा समानुपातिक प्रतिनिधित्वको कुरा, धर्मनिरपेक्षताको कुरा, होइन, गणतन्त्रका कुरा, जो अहिले हामी ठुलो उपलब्धिहरू भन्छौँ, यो उपलब्धिहरू पनि आदिवासी आन्दोलनले तपाईँको योगदान गरेकैले भएका उपलब्धि हुन् भन्ने हाम्रो बुझाइ हो, होइन? त्यसो भएको हुनाले ती उपलब्धिहरूमा हो हाम्रै दृष्टिकोणले चाहिँ ती उपलब्धिहरू संस्थागत हुन सकेन। गणतन्त्र बाहेकका कुरा, सङ्घीयता त्यसरी संस्थागत हुन सकेन, समानुपातिक समावेशिता त्यसरी उपलब्ध तपाईँको संस्थागत हुन सकेन, धर्मनिरपेक्षतामा पुच्छरमा फेरि पनि व्याख्या राखेर चाहिँ हिन्दू धर्मलाई चाहिँ तपाईँको प्रश्रय दिने खालको व्याख्या जोडियो। त्यसो भएको हुनाले मुद्दामा पनि केही न केही उपलब्धिहरू भए, तर यो आफैमा पर्याप्त चाहिँ होइन। तर उपलब्धि हाम्रो जो उत्पीडित जाति समुदायको उपलब्धिहरू बढी हुनुपर्ने संविधानमा, मधेसीको, दलितको, अल्पसङ्ख्यक मुस्लिमको, होइन, दुर्गमका क्षेत्रका जनताको, महिलाको हुनुपर्ने। तर यहाँ विडम्बना मात्रै कहाँ भयो भन्दा जसले चाहिँ लामो समयसम्म शासन गरे, राज्यमा हालीबुहाली गरे, एउटै रङ, एउटै वर्ण, एउटै जाति समुदाय जो संविधानको अहिलेको भाषाले भन्दा खसारे समुदायको चाहिँ उपलब्धि बढ्ता भयो। प्रश्न त्यहाँ मात्रै हो। उपलब्धि कहाँ बढ्ता भयो भन्दा सबै उनीलाई सुरक्षित हुने कारणले, आफ्नो कुराहरूलाई रक्षा गर्ने खालले चाहिँ संविधान, नीति, कानुनहरूमा चाहिँ उनीहरू चाहिँ के भए तपाईँको देखिए, तर हाम्रो अनुहार चाहिँ प्रष्ट देखिएन भन्नेमा चाहिँ मात्रै कुरा हो।
त त्यसको अर्थ एकदम आदिवासीहरू पनि एकदम साह्रै निराशै हुनुपर्ने स्थिति त होइन भन्न सक्छौँ। त्यसो हुँदा तपाईँले जुन खालको बुँदागत ढङ्गले छोटोमा भन्नुभयो नि, थुप्रै उपलब्धिहरू त भएर रहेछ, त्यसको संस्थागत हुन बाँकी होइन भनेदेखि त निराशै हुनुपर्ने स्थिति त यहाँहरू होइन जस्तो लाग्यो मलाई तपाईँको।
अब आदिवासी आन्दोलन आफैमा निराशको आन्दोलन चाहिँ होइन। यसको स्थापनादेखि नै हामी हेऱ्यौँ भने यो त विभेद र गर्व, विभेदको गर्भबाट जन्मिएको आन्दोलन हो नि, उत्पीडनका विरुद्धका लागि जन्मिएको आन्दोलन हो नि। त्यसो भएको हुनाले यो आफैमा निराशको आन्दोलन हुँदै होइन। यो त लङ टर्म, जबसम्म विभेद रहित समाज निर्माण गर्न सकिँदैन, जाति, भाषा, धर्म, क्षेत्र, वर्ण, लिङ्गको आधारमा हुने विभेदको जबसम्म अन्त्य गर्न सकिँदैन तबसम्म यो आन्दोलन त जारी रहन्छ नि। त्यसो भएको हुनाले प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने हो, कमजोरी भएको कुराहरूलाई राज्यले यहाँनिर कमजोरी भएको छ अथवा राज्यको तहबाट यहाँ कमजोरी भएको छ भनेर खबरदारी गर्ने हो। त्यसो भएको हुनाले यो प्राप्त केही केही उपलब्धिहरूलाई चाहिँ हामीले केही पनि भएको छैन भन्ने ढङ्गले हामीले लिएका छैनौँ र लिनु पनि हुँदैन। तर प्रश्न कहाँ मात्रै हो भन्दा उत्पीडित र सीमान्तकृत र बहिष्कृत समुदायको चाहिँ उपलब्धि झन् परिवर्तनले संस्थागत गर्नुपर्नेमा खोसेर चाहिँ शासकहरूले नै चाहिँ आफ्नो कुराहरू बढी संविधानमा राखे, ऐन र कानुनमा राखे, नीति र चाहिँ तपाईँको कार्यक्रममा राखे भन्ने मात्रै प्रश्न हो। त्यसो भएको हुनाले हामीले भनेको चाहिँ के हो भन्दा हामी निराश चाहिँ छैनौँ, हामी निराश छैनौँ र हामीलाई के पनि विश्वास छ भन्दा हामीले जे परिकल्पना गरेको नेपाल छ नि, जो सबै जाति, भाषा, क्षेत्र, लिङ्ग, धर्मका जनताहरूले चाहिँ अधिकारसहित, सम्मानसहित, होइन, स्वाभिमानसहित जो बाँच्न पाउने समाज निर्माण गर्नुपर्छ, राज्यले त्यो खालको चाहिँ तपाईँको नीति तय गर्नेछ, कानुन तय गर्नेछन् भन्ने कुरा जो हामीले परिकल्पना गरेको नेपाल छ नि, यो बन्छ, नबनी धरै छैन, नबनी धरै छैन। र हो, हाम्रो जीवन चाहिँ पर्याप्त नहोला, प्रश्न यति मात्रै हो, हाम्रो यो उमेर पर्याप्त नहोला, तर यो त तपाईँको इँटामा इँटा थपिँदै नेपालको आदिवासी जनजाति आन्दोलन अघि बढेको र कुनै पनि आन्दोलन चाहिँ नेपालका कुनै पनि राजनीतिक दलको कुरा गरौँ, राजनीतिक आन्दोलनका कुरा गरौँ अथवा सामाजिक आन्दोलनका कुराहरू गरौँ, त्रुटिरहित हुँदैन र त्रुटिरहित हुँदैन छैन र यसलाई चाहिँ करेक्सन गर्दै अगाडि बढ्ने हो। र हामी बढ्ने अभियानमा हामीले इँटा मात्रै थप्न खोजिराखेको र त्यो इँटा चाहिँ थपाइको कुरामा चाहिँ हामीले कम्तीमा प्रारम्भ गरेका छौँ हरेक विषयवस्तुहरूमा भन्ने चाहिँ हाम्रो कुरा हो।
हुन्छ, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद। सँगसँगै यहाँहरू 23औँ विश्व आदिवासी दिवसमा हुनुहुन्छ। यो दिवसको अवसरमा यहाँको टिम, आदिवासी जनजाति महासङ्घ र सिङ्गो आदिवासीहरूलाई हाम्रो तर्फबाट, टेलिभिजन तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई शुभकामना हुन्छ र हामी छुट्छौँ पनि।
इन्डिजिनस टेलिभिजनलाई र जगतजीलाई अनि समग्र इन्डिजिनस टेलिभिजनको टिमलाई अनि विश्वभर छरिरहेका 370 मिलियन आदिवासी समुदायहरूलाई र नेपालका आदिवासी समुदाय र गैर सबै आदिवासी, जो गैर सबै नेपालका जनताहरूलाई 23औँ विश्व आदिवासी दिवसको हार्दिक शुभकामना।